नमस्कार, स्वागत छ तपाईहरुलाई युट्युब च्यानल चिप्स अफ सोलुसनमा। यदि तपाईले ड्राइभिङ लाइसेन्सको लागि भर्खर रिटन इक्जाम दिनुभएको छ र रिजल्टको लागि पर्खिराख्नु भएको छ, रिजल्ट आफ्नो नतिजा थाहा पाउन खोजिराख्नु भएको छ, वा तपाईले ट्रायल पास गरिसकेर स्मार्ट लाइसेन्सको लागि पर्खाइमा हुनुहुन्छ, स्मार्ट लाइसेन्स लिनको लागि तपाई प्रतीक्षामा हुनुहुन्छ भने यो सबै कुरा हेर्ने कसरी, तपाईको driving licence smart licence print भयो कि भएन भनेर कसरी हेर्ने, र यदि तपाईले रिटन इक्जाम दिनुभएको छ भने रिटन इक्जाममा तपाई पास फेल के हुनुभयो कसरी हेर्ने भन्ने कुरा जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला।
नमस्कार साथीहरू, म अहिले मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु र म तपाईलाई देखाउन गइरहेको छु हामीले कसरी रिटन टेस्टको नतिजा मोबाइलबाटै हेर्न सक्छौँ र यदि हामीमध्ये कोही स्मार्ट लाइसेन्सको पर्खाइमा छौँ भने पनि मोबाइलकै सहायताबाट एसएमएसबाट हामीले प्रिन्ट भयो भएन भन्ने कुरा हेर्न सक्छौँ। यसको लागि म तपाईलाई देखाउन गइरहेको छु। सबैभन्दा पहिला म मेसेज बक्समा गएको छु। साथीहरू, यो कुरा चेक गर्नको लागि हामीले यो नम्बरमा मेसेज पठाउनु पर्ने हुन्छ 33001मा। र यदि लाइसेन्स प्रिन्ट भयो कि भएन, स्मार्ट लाइसेन्स प्रिन्ट भयो कि भएन भनेर हेर्न चाहनुहुन्छ भने यो लेख्नुपर्ने हुन्छ एलसी स्पेस अनि त्यसपछि एप्लिकेन्ट आइडी टाइप गर्नुपर्ने हुन्छ र सेन्ड गर्नुपर्ने हुन्छ कुन नम्बरमा भन्दाखेरि 33001मा। र यहाँ तपाईँले म्यासेज देख्न सक्नुहुन्छ, डियर विकास सापकोटा, यो लाइसेन्स स्ट्याटस प्रिन्टेड भनेर लेखेको छ, printed on 15 May 2019, please contact related office after 1 month भनेको छ हैन। प्रिन्ट भएको एक महिनापछि चाहिँ रिलेटेड अफिसमा कन्ट्याक्ट गर्नु भनेको छ। हामीले यो प्रिन्टेड डेटको एक महिना पछाडि आफ्नो लाइसेन्स कलेक्ट गर्न सकिन्छ। मैले पहिला पनि चेक गरेको थिएँ र यहाँ चाहिँ not printed भनेर यस्तो खालको देखाएको थियो र मैले अहिले फेरि रिसेन्टली चेक गर्दाखेरि प्रिन्टेड भनेर देखाएको छ। यस्तै गरेर ड्राइभिङ लाइसेन्सको तपाईँले लिखित परीक्षा दिनुभएको छ र अब पास हुनुभयो कि फेल हुनुभयो यो जान्न चाहनुहुन्छ भने आफ्नै मोबाइलबाट तपाईँले यो कुरा हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ, यहाँ देख्न सक्नुहुन्छ WT है, WT भनेको पक्कै पनि रिटर्न टेस्ट भन्ने भन्न खोजेको, WT अनि स्पेस अनि एप्लिकेन्ट आइडी हान्नुपर्ने हुन्छ र सेन्ड गर्नुपर्ने हुन्छ सेम तपाईँले 33001मा। यसमा पठाइसकेपछि तपाईँले यस्तो खालको इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ है। यहाँ चाहिँ स्ट्याटस पास भनिरहेको छ।
यस च्यानलमा तपाईँले विभिन्न कम्प्युटर सम्बन्धी, मोबाइल सम्बन्धी, इन्टरनेट सम्बन्धी र अरू थुप्रै टेक्नोलोजी सम्बन्धी भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र आडैको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस्। भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोस्। छिट्टै नै नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथमा म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि छुट्न चाहन्छु। हस्त नमस्ते, गुड बाई, टेक केयर, जय नेपाल।